All right, good morning र धेरै धेरै स्वागत छ यहाँलाई श्रोता कार्यक्रम ग्ल्यामर एन्ड गफमा यट अनदर फ्रेस एपिसोडका साथमा र एकजना नेपाली साङ्गीतिक क्षेत्रको ग्ल्यामरको विषयलाई जुन हामी यहाँ उठाउने गर्छौँ त तिनै आर्टिस्ट सँगसँगैको अन्तरङ्ग लिएर आज पनि उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री, healthy and happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अब यसको क्रममा भने अवश्य पनि अब आजको अतिथिको बारेमा जानकारी दिनुपर्छ, जुन हरेक मङ्गलबार यहाँले एन्टरटेन गर्दै आइरहनु भएको छ यो कार्यक्रमलाई करिब 17-18 वर्षको हाम्रो अवधिभित्रै। र हामीले नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कनिष्ठदेखि वरिष्ठ स्रष्टासँग पनि कुराकानी गरिसकेका छौँ। अलिकति जेनेरेसन ग्याप जस्तो देखिन्छ, तर तिनै विषयमा भने एकदमै ट्यालेन्टेड जुन कलाकारहरू आइरहेका छन् अथवा न्यू जनरबाट हेर्दा, र त्यही क्रमलाई लिएर आज मसँग पनि एकदम यङ ब्युटिफुल लेडी सिङ्गर हुनुहुन्छ। र अब उहाँको बारेमा जानकारी दिनुभन्दा पनि आजको हाम्रो अतिथिलाई भनौँ उहाँको एचिभमेन्टको बारेमा कुरा गर्नुपर्दा वास्तवमै बडो अमेजिङ अथवा गड गिफ्टेड, साथै हार्ट टचिङ मेलोडी भन्छौँ हामी, अथवा माइन्ड ब्लोइङ प्रस्तुति उनको रहेको छ। यस, मैले स्वयं पनि कतिपय रङ्गमञ्चहरूमा उनको लागि उद्घोषण गरेको छु। डेफिनेटली आज हामीसँग श्रोता यस्तो यङ एन्ड एनर्जेटिक फिमेल अथवा लेडी सिङ्गर यो कार्यक्रममा ग्ल्याम एन्ड गफ जिएनजीको हट सिटमा म्युजिकल टक सोका लागि आमन्त्रित हुनुहुन्छ, जसले केवल 12 वर्षको बाल्यकालमै हिमालको काख नामक गीत रेकर्ड गरेर आफ्नो इनबर्न ट्यालेन्ट भनौँ, त्यो जन्मजात गुण अथवा डिप प्यासन र आफ्नो सिङ्गिङ एबिलिटी अथवा भनौँ त्यो भोइसको कन्फिडेन्ट प्रस्तुत गरिसकेकी छिन् 12 वर्षको उमेरमा। That's commendable, एकदम निकै राम्रो कुरा पनि हो श्रोता। र यो कन्फिडेन्टले त त्यति बेला वास्तवमा स्थायी रूपमै भ्यालिडिटी पायो जब यी गायिकाले 2065 सालमा केवल 14-15 वर्षकै उमेरमा रेडियो नेपालले आयोजना गरेको देशव्यापी आधुनिक गीत प्रतियोगितामा नेपाल फर्स्ट भएर अथवा एकैपटक स्वर परीक्षासँगै स्वर्ण पदक प्राप्त गरिन् र उनले पछाडि हेर्नु परेन कहिले पनि। गीतको बोल त्यतिखेर थियो सुनैको केश धोए सुनको सीमा। यस, त्यो गीत उनको पहिलो रेकर्डेड मान्नुपर्दछ, त्यो पनि एकदम युवाकालमा अथवा यङ एजमा, जुन बेलामा डेफिनेटली राम्रो प्रतिभाले करियर सुरु गरेकै हुन्छन्, उनको लागि पनि त्यस्तै भयो। र त्यसपछि त साँच्चै नै गीतले भने चाहिँ प्रतिस्पर्धात्मक आफ्नो सङ्घर्षले सानो उमेरमै सुनौलो केशभित्र लुकेको त्यो उनको रेशमी स्वर भन्छु म अझ, त्यो स्वर उजागर भयो। र त्यसपछि उनले आजसम्मकै साङ्गीतिक क्षेत्रमा जुन यो उनको चुर्लुम्मै डुबेको उनको सफल साङ्गीतिक यात्राले उनलाई अहिलेको यो भनौँ न 22-23 वर्षको उमेरमा पनि कसरी बित्यो अथवा बितायो त्यो उनलाई थाहै भएको छैन। उनी त्यति बिजी रहेकी छिन् अहिले ब्याक टु ब्याक। अर्थात् यो धरतीमा जन्म लिएपछि ईश्वरले सबै मनुष्यलाई केही न केही निश्चित कर्म गर्न पठाएका हुन्छन्, जुन निश्चित समय टाइम फ्रेज दिएका हुन्छन्, भाग्य दिएका हुन्छन्, त्यसलाई पत्ता लगाएर आफ्नो जीवनको मूल कर्म बनाएर अथवा बनाउने सफल व्यक्तिहरू, भनौँ आचार्य चाणक्यले भने जस्तै पृथ्वीको कुल जनसङ्ख्याको करिब करिब श्रोता आधी अर्थात् ओन्ली 50% मात्रै यो सौभाग्य प्राप्त गर्ने व्यक्ति हुन्छन्, जहाँ हृदयले नै रोजेको विषय प्राप्त गरेको कारण उनीहरू अद्वितीय आफ्नो कला र गला अथवा क्षमता मजैले र सजिलै प्रस्तुत गर्छन् र त्यसलाई एकदमै ठुलो हाई अचिभमेन्ट पनि मान्दैनन् कहिलेकाहीँ त। र पल पलको सफलता र आनन्दले यस लोकमा समय बितेको पत्तै पाउँदैनन् भने जस्तै छ। एन्ड I really mean it कि त्यस्तै गायिका भनेर तपाईँ जुन कौतूहलतामा खुसी हुनुहुन्छ र मसँग रिसाउँदै हुनुहुन्छ भने अलराइट म भन्छु। र उनी हुन् नन अदर देन अहिले कि भेरी यङ एन्ड एनर्जेटिक युवा गायिका मेलिना राई। यस, मेलिना राईको बारेमा मैले भन्नु पर्दैन किनकि उनी प्लेब्याक सिङ्गर पनि हुन्, अथवा भनौँ अहिले त एउटा बाजी नै मारेकी छिन् उनले, जहाँ हरेक श्रोताको मुख मुखमा झुन्ड्याउन सफल भएकी छिन् एउटा गीत। त्यो गीत उनको लागि एउटा माइल स्टोन साबित भएको छ र निकै नै मेलिना राईले पहिलेदेखि नै गाए तापनि उनको त्यो गीतबाट भने उनलाई धेरैले विचार गर्न थालेका छन् एउटा मेन स्ट्रिममा। यस, त उनी आफू पनि राम्री र गीत पनि राम्रो गाइदिन्, यो जुन धेरैले मन पराएको अथवा भोटिङ गरेको। त यो कम्मर मुनि पटुकी, पटुकी मुनि घैला, घैलामा कुवाको पानी, यस त्यो गीतले भने उनलाई एउटा ब्रान्डिङ नै दिएको छ। र आजभोलि त्यही कारणले गर्दाखेरि नि उनको त्यो वास्तवमा एउटा केही हुँदो रहेछ श्रोता, जुन एउटा मानिसले नोटिस गर्छन्। तर उनको गायनको कुरा गर्ने हो भने त उनले भनौँ करिब करिब 300 जति गीतहरू गाइसकेकी छिन्। त्यसमा नोटिसेबलको कुरा अथवा कुनै न्यू आर्टिस्टका रूपमा उनी पक्कै पनि आएकी होइनन्, निकै साधना गरेर निकै प्रिपेयर्ड भएर आएकी हुन् र देश विदेशमा पनि धेरै ठाउँमा आफ्नो स्वरको जादु चलाइसकेकी छिन्। मैले भन्नैपर्छ युरोप टुर अथवा युरोपका विभिन्न स्थानहरू, अस्ट्रेलिया लगायत युके, युनाइटेड किङडम र थुप्रै थुप्रै नेपाली प्रवासी नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ उनले आफ्नो जादु चलाएकी छिन्। त्यसैले पनि एउटा व्यस्त गायिका र आजभोलिकै कन्टेम्पोररी लोकप्रिय गायिका मान्नुपर्छ मेलिना राईलाई। यस अब त्यही गायनमा हुनुपर्ने बहुमुखी गुणहरू र उनको त्यो मेलिफ्लुअस सुदिङ हार्ट टचिङ पर्फर्मेन्सको एउटा छोटोभन्दा छोटो झलक अथवा कोलाज हामी सुनाउँछौँ। त्यसले तपाईँहरूलाई सायद अलिकति रिकल गराउँछ मेलिना राईको बारेमा यो अडियो मार्फत उनको मेलिफ्लुअस भोकलको, र त्यसपछि हामी कुराकानी गर्ने क्रममा आउनेछौँ। सो अहिलेको लागि एउटा छोटो कोलाज नै सुनौँ। All right, so that was not all about Melina Rai, किनकि उनको त जस्ट प्रारम्भ भएको छ यी गीतहरूबाट साङ्गीतिक यात्रा र long long way to go, अझ थुप्रै समय जानु छ, एउटा मच्योर्ड गायिका बन्नु छ। तर गजबको कुरा त के छ भने उनी अहिले एकदमै यङ एन्ड एनर्जेटिक भए तापनि श्रोता, उनको स्वर भने बडो गजबको म्याच्योरिटी भएको छ। यानि कि उनको त्यो जुन अदा भन्छौँ हामी, त्यो भित्रको ग्ल्यामर साँच्चै नै ग्ल्यामर एन्ड गफ कार्यक्रमको लागि एउटा पर्फेक्ट गायिकाको रूपमा म यतिखेर कुराकानी गरिरहेको छु र मलाई पनि एकदम खुसी लागिरहेको छ। मेरो पनि हो भाग्य कि यति राम्री गायिका जो त्यति राम्रो स्वर लिएर यति चाँडै कसरी आइन् भन्ने कुरामा एउटा कुरा भने मान्नै पर्छ। त्यो के हो भने वास्तवमा मेलिना राई एउटी यस्तै सुपुत्री हुन्, छोरी हुन्, जसले आफ्नो पिताको त्यो भित्र अडेर रहेको सङ्गीतको त्यो गुणलाई भने तानेर बाहिर निकालेकी छिन्। अथवा भनौँ जति उनको पिता अझ त्यो हाइटमा पुग्नुपर्ने हुन्थ्यो होला, अथवा पिताले जुन एउटा आफूले त्यति प्रोफेसनली नलगे तापनि सङ्गीतको ज्ञान जुन लिनुभएको थियो त्यो भने आफ्नो छोरीमा साँच्चै नै प्रभाव पर्न गएको छ। यो यदाकदा हुन्छ, तर बडो एकदम राम्रो कुरा पनि हो। जीवेश राई हामीले सम्झाउनुपर्छ जो सङ्गीतका गुरु हुनुहुन्छ र उहाँकी छोरी मेलिना राई अब जीवनभरि नै सायद आफ्नो पिताको त्यो गाइडेन्स पाएर अगाडि बढिरहनेछिन् र नो डाउट कि उनी एउटी राम्री गायिका हुनेछिन्। त्यस कारणले उनी भाग्यमानी हुन् जो आफ्नो परिवारबाटै त्यस्तो राम्रो सानिध्यता पाएकी छिन् र सानैबाट सिक्न पाएकी छिन् र त्यो गुणलाई देखाउन पाएकी छिन्। अन्यथा अब उनलाई धेरै गाह्रो पर्थ्यो होला यहाँ सङ्घर्ष गर्न, तर सङ्गीत उनको पारिवारिक घरानाकै एउटा प्यासन पनि हो। यसरी पनि हामीले लिँदा निकै राम्रो हुन्छ। र यो मानेमा अब हामीले गीत सङ्गीत पनि सुनाइसक्यौँ श्रोता। र अर्को पनि एउटा रमाइलो कुरा के छ भने वास्तवमा आफ्नो मामा घरमा जन्मे हुर्केकी हुन् उनी। त्यस्तो मामा घर जहाँबाट वास्तवमा राजा महेन्द्रले तत्कालीनताका अमर गुरुङलाई ल्याएर यहाँ नेपाली सङ्गीतको क्षेत्रलाई निकै उर्वर बनाएका थिए, नेताहरूले ध्यान नदिए पनि। तर पनि एउटा कुरा बुझ्नुपर्छ, त्यहाँका स्रष्टाहरूलाई हामीले अहिले पनि खोज्यौँ भने जस्तो आदरणीय मेरो दाजु हुनुहुन्छ मणिकमल छेत्री, जो अहिले पढाउँदै हुनुहुन्छ बिर्तामोडतिर, अब त्यस्तो सङ्गीत नेपालीहरूलाई सिकाउने चाहना छ उहाँहरूको ट्रु सङ्गीत। तर नेपालीहरू मूलधारमै आएका कतिपय चर्चित र स्थापित कलाकारहरू यसरी अरूलाई गुण बाँड्नको लागि अलिकति लोभिन्छन्। यो भने निश्चय नै त्यति राम्रो कुरा होइन। तर हामी एकपटक सम्झौँ दार्जिलिङको त्यो सेरोफेरो जहाँ उनी जन्मेकी थिइन् र त्यही सेरोफेरोमा कुरा गर्ने हो भने त्यसो त उनको प्रवास स्थलो को रूपमा मात्रै छ त्यो। उनको बुबा जीवेश राई भने मोरङको हुनुहुन्छ अथवा जो मोरङमा बसोबास गर्नुहुन्छ उहाँको पुरानो घरको रूपमा कुरा गर्दाखेरि, र त्यही सेरोफेरोमा अमर गुरुङ, दावा ग्याल्मो, शरण रञ्जित, अरुणा लामा, मणिकमल छेत्री, दिलमाया खाती, डेजी बराइली, उफ my goodness कति छ कति छ, शान्ति ठटाल। त यो परिवेशको नेपाली सङ्गीतलाई हामीले त्यो दार्जिलिङको डिसिप्लिनसँग जोड्ने हो भने मेलिना राईको नाम स्पष्ट देखिन्छ। त अब तिनै क्रममा सबभन्दा कान्छी गायिकाको रूपमा यसरी उनले जुन पदार्पण गरेकी छिन्, यी मैले जुन लेजेन्डको नाम दिएँ, त्यसैको क्रममा मेलिनासँगको अन्तरङ्ग आउनुहोस्, एकैछिन कुराकानी गरौँ। Melina, welcome to my show. धेरै धेरै स्वागत छ कार्यक्रम ग्ल्याम एन्ड गफमा।
Thank you हेमदाई। र ग्ल्यामर एन्ड गफ रेडियो कान्तिपुरबाट सुनेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक श्रोताहरूमा मेरो नमस्कार।
यस, अब एउटा कुरा नि मेलिना, जस्तो नर्मली मैले देखे अनुसार मैले यहाँ व्यक्त जे जति गरेँ मेरो एक्सपिरियन्सले गरेँ होइन, र अब त्यो कुरालाई हेर्दाखेरि अहिले you look very young, अब you are young मैले भन्नुपर्छ, तर जुन प्रकारले एउटा के जस्तो मलाई पनि कसैले के भन्छन् भने नि एउटा रमाइलो कुरा कि हेमदाई तपाईँ कति राम्रो बोल्नुहुन्छ भन्छन्, यसो यताउता, अरे तपाईँ मभन्दा राम्रो बोल्नुहुन्छ, म कसरी राम्रो बोल्छु भनेर भन्छु।
हजुर
अनि त्यो बेला म के विचार गर्छु भने सायद मैले त्यो रेस्पिरेसन धेरै कुराहरूलाई जोगाएर पो बोलेँ कि त्यसैले राम्रो बोलेँ कि, अथवा मैले त्यो जुबानको लगाम लगा भन्छ नि, त्यस्तै मैले त्यो डिसिप्लिन गरेँ कि, मलाई कस्तो लाग्छ, मेरो पर्सनल विचार हो है कि मेलिनाले गीत गाउँदा जति एउटा भनौँ न 21-22 वर्षको यो सेरोफेरोमा यङ उमेर छ, धेरै पर जानु छ, अहिले नै एउटा एकदम त्यो मेच्युरिटी के त्यो ल्याउन खोज्ने गिमिक वा कला हो जो गायक गायिकाले ल्याउँदा राम्रो हुन्छ अथवा दिँदा राम्रो हुन्छ कि होइन, it just comes, त्यो त्यतिकै आउँछ, त्यो जुन गड गिफ्टेड हो त्यो आउँछ।
हजुर
कस्तो लाग्छ क्या म I want that, किनभने मैले जति पनि मेलिनाको गीत सुनेँ कस्तो लाग्यो भने भेरी भेरी एकदम खारिएको सुदिङ राम्रो तरिकाले र कस्तो पनि एकदमै matured.
हजुर
Your voice sounds 10 years elder than you के होइन, 10, 20 years। त त्यो हुन्छ कि त्यो के हुन्छ, टेल मी this thing, एउटा गजबको कुरा लाग्यो मलाई।
हजुर। हजुर, फर्स्ट अफ अल हजुरलाई धेरै धेरै thank you हजुरको यो पोजिटिभ कम्प्लिमेन्ट्सको लागि।
Sure, you are.
र भोइसमा जुन तपाईँले देख्नुभयो होइन, त्यो चाहिँ अब हुन्छ नि जुन सुन्नुभयो, म आफैले चाहिँ अब त्यो भन्न सक्दिनँ के मच्युरिटी एकदमै एकदमै धेरैले, हजुर हजुर, एकदमै धेरैले भन्नुभएको छ।
होइन, कसै कसैले भनेको छ म बाहेक? धेरै धेरै पाउनु भएको छैन? Yes, that's right. म मात्र होइन त्यो।
हजुर, जस्तै हाम्रो एकदम फेमस एन्ड फ्याबुलस हाम्रो लेजेन्ड म्युजिक कम्पोजर हुनुहुन्छ नि सुरेश दादा, सुरेश अधिकारी, उहाँले पनि सुरुमै भन्नुभएको थियो तिमीभन्दा तिम्रो स्वर धेरै ठुलो रहेछ भनेर भन्नुभएको थियो होइन।
सुरेश अधिकारी हो। ल ल, thank God मेरो साथी सुरेशजी पनि हुनुहुँदो रहेछ, धन्यवाद सुरेशजी।
हजुर, त्यस्तो कम्प्लिमेन्ट्सहरू धेरैले दिनुभएको छ र त्यसलाई मैले एकदमै पोजिटिभली होइन, उहाँहरूको त्यति राम्रो कम्प्लिमेन्ट्स पाउँदाखेरि धेरै खुसी र लकी फिल गर्छु आफूलाई र हजुरलाई पनि धेरै धेरै thank you.
एकदम you deserve it Melina. तर एउटा साथसाथै कुरा गर्नुपर्दा नि, अब आज हुन त धेरै गीत छ, अब अहिले मैले कस्तो भयो भने नि गीत यति धेरै चर्चित भयो कि मैले उल्टो गाइदिँदा पनि मलाई त राम्रै लागिरहेछ होइन।
हजुर हजुरले
कम्मर मुनि पटुकी, पटुकी मुनि कम्मर माथि पटुकी रे, त्यो पटुकी माथि घैला हो क्या।
हजुर। हजुर
अब त्यो कुरा गर्दाखेरि म एकनारायणलाई भन्छु कि प्लिज माइन्ड नगर्नु होला, यो मुनि र माथिमा एउटै हो यो घैला राख्ने कुरो होइन।
हजुर
तर जे होस् मैले गाउने बेलामा उल्टो गाउँदो रहेछु। यो एउटा अक्षय कुमारको फिल्म थियो, उसले डुब्तेको तिनकेका सहारा भने अब उल्टो तिनकैको डुब्तेका सहारा भने जस्तै भयो, उस्तै उस्तै हो त्यो। र अब मैले यहाँनिर के भन्न खोजेँ भने यो कम्मर माथि पटुकी, पटुकी माथि घैला, यसले नोटिस गर्दाखेरि वास्तवमा जुन प्रकारले एउटा लोकप्रियता दियो त्यो हो बसन्तजीको सङ्गीत हो, अब यसरी ल्याइयो।
हजुर
तर पहिला क्लासिकमा अरू आर्यन सिग्देलको फिल्ममै धेरै नोभेम्बर रेनमा त्यस्ता गीतहरू छन्, अहिले हामीले पनि सुनायौँ। जस्तो नर्मली राम्रो गीत गाएर आफू लोकप्रिय हुँदा मजा लाग्छ कि कहिलेकाहीँ यसै फ्लुकमा आउँछ नि एउटा लाइट सङ्ग्सहरू, तिनीहरूले पक्रिन्छ क्या।
हजुर
एउटा राम्रो कुशल गायिकालाई कस्तो फिल हुन्छ क्या, अब जस्तो मैले गाएका त अरू गीतहरू पो राम्रो छन् त कम्मरमाथि पटुकी भन्दा पनि भन्ने जस्तो, र यसले मात्रै मलाई जजमेन्ट नगरे हुन्थ्यो होइन भन्ने जस्तो कुराहरू लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर। होइन, त्यस्तो चाहिँ लाग्दैन, किनभने कम्मरमाथि पटुकी इटसेल्फ एउटा हुन्छ नि कमर्सियल टाइपको डान्सिङ बिटको सङ भए पनि यसमा मेलोडी पनि छ र संस्कृति पनि छ।
संस्कृति पनि छ अझ नेपालीको।
हजुर, एउटा समाला हुन्छ नि, समाला बिटमा रहेको मारुनी स्टाइलको गाना छ होइन, र त्यसमा अझै पनि साहित्यिक किसिमले मिलेको त्यो जुन लिरिक्स छ Eknarayan Bhandari दाइले गर्नुभएको, त्यो सम्पूर्ण चिज एरेन्जमेन्टदेखि लिएर हरेक चिज सम्पूर्ण हुन्छ एउटा मेलोडियस प्लस हुन्छ क्याची पनि रहेको छ जस्तो लाग्छ मलाई।
Yes yes yes.
बसन्त दा इट्स उहाँ आफै नै यति धेरै स्रष्टा नै हुनुहुन्छ होइन। सो त्यो पनि त्यो नै जुन बन्यो जसले चाहिँ अब श्रोता दर्शकहरूको कानमा टच्चै हुन्छ नि आइहाल्यो होइन, चट्ट टच गर्यो, मनमा टच गर्यो र त्यो चाहिँ अब सुन्न साथै नाचु नाचु लाग्ने किसिमको एउटा सङ बनेको कारणले पनि र हाम्रो नेपाली लोक भाकामा पनि आधारित भएको कारणले पनि हो कि होइन। सो त्यसले मलाई एउटा टर्निङ पोइन्ट दिए पनि, जे होस् अरू गानाहरू पनि थुप्रै नै थियो अगाडि पनि होइन, तैपनि त्यसले टर्निङ पोइन्ट दिँदाखेरि पनि म एकदमै Happy छु, एकदमै धेरै ह्याप्पी छु।
You are happy. Yes, you are happy. एकदम। एउटा अर्को कुरा इम्पोर्टेन्ट मेलिना, जस्तो यो एउटा आउटस्ट्यान्डिङ अचिभमेन्टको बाजी मारिन मेलिनाले भनिन्छ कि रेडियो कान्तिपुरको विश्वभरिका हाम्रा अहिले रेडियो सुनिरहनुभएका, यो कार्यक्रम सुनिरहनुभएका हाम्रो लाखौँ लाख श्रोतावृन्दमा पनि कि त्यतिखेर अझै एक्साइटेड र अझ ह्याप्पी भए ती श्रोताहरू जब एउटी यङ एन्ड क्रिस्टल भोइसकी धनी गायिकाले रेडियो कान्तिपुरको 17औँ वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको स्रष्टालाई सर्वाधिक वर्षभरि बजेका गीतहरूको सम्मान दिने रोयल्टी सम्मान 17 म्युजिक अनर्समा जब टप भइन् होइन र पुरस्कार प्राप्त गरिन्, नम्बर 1 भइन् भन्नाले हामी सर्वाधिक बजेका गीतहरूको नम्बर 1मा रहेका स्रष्टालाई रोयल्टी रकम दिन्छौँ होइन, which is our music honours.
हजुर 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 हजुर
त त्यो म्युजिक अनर्स तपाईँले जुन प्राप्त गर्नुभयो नि, अब वास्तवमा उहाँहरूले श्रोताले पनि त्यो गीतलाई भाउच गर्नुभएको हो, त्यस्तो कुरालाई गर्नुभएको।
हजुर हजुर
सो what do you feel कि यो डिग्निफाइड समहाउ लिसनर्सले भोटिङ गरेर प्राप्त गरेको अवार्ड यो कान्तिपुरको लिँदाखेरि कस्तो महसुस गर्नुभयो र समग्रमा यो वर्ष आफ्नो कुन गीतले, गएको गीतले मलाई श्रोताले यति धेरै माया गर्नुभयो होला भन्दा यही गीत भनिन्छ कि अरू केही कि म अलिकति एक्सपिरियन्स सुनौँ न, यो जब अवार्ड लियो नि कान्तिपुरको त्यो बेलामा कस्तो महसुस भयो?
हजुर। म रेडियो कान्तिपुर अनर अवार्ड लिन पाउँदाखेरि ज्यादै नै खुसी भएको छु होइन, र रेडियो कान्तिपुरलाई धेरै धेरै आभार व्यक्त गर्दछु। तर जुन अवार्ड फङ्सन थियो त्यहाँ चाहिँ म उपस्थित हुन सकिनँ, पछि आएर छुट्टै हजुर
यस राइट, तपाईँ पर्फर्मेन्समा हुनुहुन्थ्यो, गायिकाको काम त गीतै गाइरहने हो नि, राइट राइट, हामी राखिदिइहाल्छौँ। ओके गन।
पछि लिएँ होइन, एकदमै धेरै ह्याप्पी फिल भयो। मेरो हुन्छ लाइफकै फर्स्ट अवार्ड थियो यो, कुनै पनि म्युजिकल अवार्डहरू मैले अहिलेसम्म पाएकी थिइनँ र यो चाहिँ मेरो त्यो सेकेन्डमा हो।
तर बिन्दुवासिनीको पनि पाउनुभयो क्यारे त्यो सेकेन्डमा? यो ब्याक टु ब्याक, अब लाइन लागेछ तपाईँलाई।
हजुर हजुर, फर्स्ट अवार्ड चाहिँ कान्तिपुर अनर अवार्डै थियो र म धेरै लकी फिल गरेको छु आफूलाई।
ग्रेट। र फर्स्ट अनरमा सबभन्दा डिग्निफाइड अनर जस्तो फर्स्ट राम्रै फर्स्ट पायो भने त त्यसले केही न केही गर्छ जस्तो पनि फिल भयो।
हजुर, एकदम एकदमै।
Right, you deserve it. त्यो पाउनु पनि पर्थ्यो तपाईँले।
Thank you.
र अब मलाई भनौँ, एउटा गजबको जादु मेलिनाको प्लेब्याक सिङ्गिङ हो। प्लेब्याक सिङ्गिङको कुरा गर्दाखेरि कस्तो लाग्छ, यो गाह्रो हुन्छ अथवा रमाइलो हुन्छ कि आफूले एल्बम ल्याउँदा? यद्यपि अहिले तपाईँ दोस्रो एल्बमको तयारी गर्दै हुनुहुन्छ, अहिले एउटा गीत छ जुन तपाईँको करिब 2 लाख हिट भइसकेको छ युट्युबमा, र त्यो गीत त हामी सुनाउलौँ।
हजुर
मलाई यति भनिदिनुहोस् कि फिल्ममा यति राम्रो राम्रो गीतहरू गाउनुभयो तपाईँले, करिब करिब अब भनौँ न 20-22वटा 2 दर्जन जति चलचित्रको गीतहरू गाइसक्नुभयो।
हजुर
फिल्मको पार्श्व सङ्गीतमा ध्यान दिनुपर्ने कुरा के त्यो प्लेब्याक सिङ्गिङमा, र कुन गाउँदा आनन्द लाग्छ, रमाइलो लाग्छ कि यस्तो हुनुपर्छ भन्ने? प्रायः जसो त प्लेब्याक सिङ्गिङलाई धेरै न्याय दिनुपर्छ भनिन्छ, अब हिरो हिरोइनलाई ठ्याक्कै फिलिङमा ल्याउनु पर्यो, उनीहरूभित्र पस्नु पर्यो।
हजुर, एकदमै एकदमै हो हो, त्यो फरक नै हामीले पाउने भनेको त्यही हो।
What do you think?
जस्तै एउटा छुट्टै गाना गाउँदाखेरि आफूलाई मात्र फिल गरेर गाउँछौँ हामी होइन, त्यो शब्द हेरेर र आफूले मात्र फिल गरेर गाउँछौँ भने प्लेब्याक सिङ्गिङमा अब मुभीमा क्यारेक्टरहरू हेरेर कसले प्ले गर्ने स्टोरी हेरेर अब त्यो अगाडि नै हामीलाई बताइएको हुन्छ स्क्रिप्ट होइन।
Story हेरेर भनौँ न। राइट।
सो अनि त्यसमा अब को नायिका हुनुहुन्छ, मेरो भोकलले सुट हुन्छ या हुँदैन, उहाँको लागि गाउनुपर्ने हुन्छ र उहाँको स्टोरीमा पसेर उहाँलाई चाहिँ आफूलाई हुन्छ नि आफूमा भित्र हालेर भनौँ न आफूलाई फिल गरेर चाहिँ त्यो गाउनुपर्ने हुन्छ। फरक त्यति मात्रै हुन्छ। हामीले उहाँको टोन अब सुट गर्छ गर्दैन र उहाँको स्टोरीमा चाहिँ पस्न सकिन्छ सकिँदैन, त्यो सबै फिल गरेर गाउनुपर्ने हुन्छ मुभीमा चाहिँ।
त्यही त अब तर
तर बाहिर चाहिँ अब बाहिर चाहिँ अब जस्तो भए पनि आफैले आफैलाई मात्र फिल गर्ने हो, जस्ट त्यो वर्ड्सलाई फिल गरेर गाउने हो, कुनै पनि एउटा क्यारेक्टरलाई सोच्नु पर्दैन होइन। सो त्यही फरक हो।
भनेपछि ह्याप्पिनेस भन्ने छैन, दुइटै इक्वली इन्जोय गरिन्छ होइन।
एकदम एकदम एकदमै धेरै।
तर अरू को हिरोइनले जस्तो एक्ट्रेसले कम्प्लिमेन्ट्स दिएको छ, मलाई लाग्छ तपाईँले गाउनु भन्दैमा नम्रता श्रेष्ठको अलिक बढी जरी पोजेसहरू त्यहाँ पुग्या जस्तो पनि लाग्छ कि कसको कुन हिरोइनभित्र बढी तपाईँ हुनुहुन्छ इमेजमा,
जस अरूले भन्नुभएको
र कस्तो के के जानकारी दिनुभएको छ क्या उहाँहरूले एक्ट्रेसले कि तपाईँको स्वरमा यस्तो छ, राम्रो छ, के मलाई तपाईँको स्वर मनपर्छ अथवा म मेरो इमेज त्यहाँ पाउँछु भन्ने यस्तो कम्प्लिमेन्ट्स पाइएको छ?
हजुर, मलाई नम्रता दिदीले क्लासिकको प्रेस मिटमा चाहिँ भन्नुभएको थियो एकदमै राम्रो भोकल होइन, उहाँले एकदम मेरो एप्रिसिएट गर्नुभएको थियो।
यस हो, यस, होइन, that मेक्स डिफरेन्स. एउटा राम्री हिरोइन अथवा हिरोले भन्नुमा इट मेक्स डिफरेन्स एकदम।
हजुर, तर जस्तै म आफैले चाहिँ मलाई अलिकति भन्न आउँदैन, बट अरूको कम्प्लिमेन्ट्स अनुसार जस्तै दादाहरूको होइन मुभीकै सबै सम्पूर्ण टिमको चाहिँ कम्प्लिमेन्ट अनुसार मेरो भोकलले नम्रता दिदीलाई एकदमै सुट गर्यो अरे होइन। सो अनि उहाँहरू classic team नै एकदमै ह्याप्पी हुनुभएको थियो।
रे yes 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 very good, very good. ल अब भने मेलिना, एउटा हामी गीततर्फ लाग्नेछौँ। त्यो युट्युबमा जुन रहेको र 2 लाख जति श्रोताले भ्युवर्सले त्यसलाई हिट गरिसक्नु भएको छ, मन पराउनु भएको छ, अहिले पनि खोलेर यहाँहरूले हेर्न सक्नुहुन्छ र निकै नै राम्रो रेस्पोन्स पाएको गीत। What does the song चाहिँ?
लेक फुल्ने एकदमै न्यू सङ रहेको छ मेरो।
लेक फुल्ने, यस, न्यू सङ। र यो न्यू सङको प्रोजेक्टको बारेमा, लेक फुल्नेको बारेमा पनि भनिदिनुहोस् न। तपाईँ जस्तो फिल्ममा त गाउनुहुन्छ नो डाउट, अब राम्रो भयो होइन, तपाईँको भइरहेछ, चलिरहेछ, तर सेकेन्ड एल्बमको लागि, किनभने I remember बहार के के थियो पहिला, बहार एल्बम थियो पहिला, तर त्यसले अब सोचे जति नभयो होला पक्कै पनि होइन।
हजुर, बाहर, हजुर हजुर, नो नो या हजुर
त अब दोस्रो एल्बमको लागि कस्तो तयारी गर्दैछिन् मेलिना राईले? तपाईँको फ्यानलाई तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ, भन्नुहुन्छ अथवा इन्फर्मेसन दिनुहुन्छ, कृपया भन्नुहोस् न अहिले तपाईँ के गर्दै हुनुहुन्छ यो एल्बमको?
हजुर भइहाल्छ। जुन मेरो फर्स्ट एल्बम थियो बाहर, त्यसले साँच्चै नै कुनै पनि एउटा खासै त्यति राम्रो चाहिँ रेस्पोन्स पाएन, अथवा भनौँ मैले आफैले त्यसलाई प्रमोट पनि गर्न सकिनँ होइन। जुन माया मलाई भन्ने गीत थियो त्यसलाई चाहिँ प्रमोट गरेँ, बट त्योभन्दा अरू बाँकी रेस्ट गीतहरू यत्तिकै रह्यो।
राइट।
त्यो एउटा हिस्ट्रीको लागि पनि हो, मेरो फर्स्ट एउटा प्रोजेक्ट गर्नुपर्छ भन्ने किसिमले पनि बनाइएको थियो। र अब चाहिँ मैले सेकेन्ड एल्बम चाँडै नै बजारमा ल्याउने तर्खरमा छु र जसमा थुप्रै हाम्रो लेजेन्ड स्रष्टा म्युजिक कम्पोजर्सहरूको म्युजिक रहेको छ र साथै नयाँ नयाँ म्युजिक कम्पोजर्सहरूको पनि म्युजिक रहेको छ। एकदम कलेक्सनमा चाहिँ ल्याउने कोसिसमा छु म।
यो लेक फुल्नेको बारेमा भन्नु न, यो कसको शब्द, कसको सङ्गीतमा कस्तो बन्या छ?
भेराइटिज। लेक फुल्ने चाहिँ शब्द सङ्गीत रहेको छ उत्तम जङ लिम्बू दाईको।
उहाँ को हुनुहुन्छ मतलब भन्नाले सङ्गीतमा?
उहाँ पनि न्यू म्युजिक कम्पोजर हुनुहुन्छ, अपकमिङ, एकदमै राम्रो हुनुहुन्छ।
ग्रेट ग्रेट, राम्रो हुनुहुन्छ होइन?
तर पहिला पहिला चाहिँ उहाँ सिङ्गर नै हुनुहुन्थ्यो होइन, र उहाँकै लिरिक्स र कम्पोजमा रहेको छ लेक फुल्ने, जुन मेरो फर्स्ट गाना रहेको छ एल्बम मेलिनाबाट।
ए ओके, ग्रेट। र मलाई कसो भने एउटा इम्प्रेसन हुँदो रहेछ क्या मेलिना, जस्तो कसैले गाइसकेपछि उसको स्वरमा साँच्चै नै त्यो मेलिफ्लुअस भोकल छ, आफूले सोचे जस्तो छ भने त्यो गायिकाले जुन प्याटर्नबाट गाए पनि उनले न्याय दिन्छन् जस्तो लाग्दो रहेछ क्या कहिलेकाहीँ।
हजुर
अब त्यस्तो पनि हुँदो रहेछ श्रोतामा प्रभाव क्या मैले देखेँ मध्येमा। र एउटा हुन्छ नि, एउटा धेरै कुराहरू चाहिन्छ गिमिक, त्यो भित्रको सौन्दर्यता, यसको बारेमा हामी कुराकानी गर्छौँ।
हजुर।
अहिलेको लागि let's enjoy this number. र यहाँहरूले पनि श्रोता अहिले तुरन्तै लाइभ प्रोग्राम भएको कारणले गर्दा यहाँले इन्जोय गर्न सक्नुहुन्छ लेखे फुल्ने, जुन अब एल्बम आउँदैछ मेलिनाको भनाइअनुसार, र यसमा कतिवटा गीत राख्ने विचार छ र कस्तो गीत राख्ने विचार छ मेलिना?
लगभग 9-10 वटा जस्तो मेरो गीत रहन्छ, एकदम भेराइटिज हुन्छ त्यसमा, फरक फरक किसिमको।
राखिन्छ। Very good. भनेपछि तपाईँले हार्डवर्क गर्दै हुनुहुन्छ त्यसको लागि, फटाफट आउनुहुन्न होइन?
एकदमै धेरै। हजुर,
धेरै स्योर। त्यसो भए त एउटा रेफरेन्स एल्बम हुनेछ मेलिना राईको तर्फबाट दोस्रो एल्बमको रूपमा सोलो। त अहिलेको लागि let's enjoy this number. All right, welcome back after that commercial break. श्रोता, कार्यक्रम सुन्दै हुनुहुन्छ ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग none other than very beautiful happening emerging भन्दा पनि अझ साँच्चै भन्यो भने त अहिले कन्टेम्पोरेरी सुपरहिट गायिका हाम्रो अगाडि हुनुहुन्छ, नेपाली फिल्मकी पार्श्व गायिका अथवा प्लेब्याक सिङ्गर र साथसाथै उहाँ हुनुहुन्छ नेपाली गीत सङ्गीत अथवा नेपाली साङ्गीतिक क्षेत्रकी मूलधारकी अहिलेकी पछिल्ली चर्चित गायिका मेलिना राई। मेलिना राईसँगको यो आत्मसात भने हामी अहिले इन्टरभलमा करिब पुगिसकेका छौँ र अब यो क्रमलाई म अलिकति अगाडि बढाउन चाहन्छु। र मेलिना, वान्स अगेन welcome. र अब म अगाडि के सोध्न चाहन्छु, अब अलमोस्ट मैले धेरै कुराहरू त यहाँ पाइसकेँ होइन, जस्तो अब एउटा यो गिमिक हो, एउटा यो सौन्दर्य हो, आकर्षण हो होइन यो क्षेत्र भनेको, जस्तो आफ्नो भोइस देखाउने, तर यसमा धेरै कठिनाइहरू छन्।
thank you.
अहिले पनि भनिन्छ कि अब वास्तवमा धेरै प्रकारका कठिनाइहरू, जस्तो कि अब एल्बम बिक्री नहुने, पाइरेसी रोयल्टी, यो सुनिरह होला मेलिनाले होइन, तर अब आफूले पर्फर्म पनि गरेको आधारमा र आफ्नो पिता पनि हुनुभएकोले सपोर्ट त छ।
हजुर
तर एउटा केटी अथवा एउटा लेडी जसको साँच्चीकै ट्रु प्यासन छ भित्रबाट गीत गाउने, उनलाई अब कसरी अगाडि बढ्नुपर्छ होला भनेर चिन्ता छ, अथवा उनी दूर दराजमा बसेकी छिन्, रेडियो कार्यक्रम सुन्दैछिन् हाम्रो भने, एउटा कुनै न्यू या अपकमर एउटा लेडीले कुन वेबाट अगाडि आउनुपर्छ र कसरी अगाडि जान सकिन्छ, मेलिना जस्तो अहिले जुन ग्रेजुअली गइराखिएको छ यसलाई कतिको मेहनत गर्नुपर्छ भनेर सजेस्ट गर्नु पर्यो भने नि what do you say, के कस्तो सजेस्ट गर्नुहुन्छ?
हजुर। जुन किसिमले अहिले चाहिँ प्राय धेरै मान्छेहरू एउटा हबी, एउटा हुन्छ नि, एउटा क्षणिक हबीको लागि, रमाइलोको लागि मात्रै, क्षणिकको लागि मात्रै आइरहेका हुन्छन् नि जतिपय मान्छेहरू।
राइट, क्षणिकको लागि।
उहाँहरू जसरी चाहिँ नआउनुहोस् है। तपाईँहरू यदि सिन्सियरली लाग्न चाहनुहुन्छ, म्युजिकमै केही गर्न चाहनुहुन्छ भने अलिक मजाले सिन्सियर भएर क्लासेस लिनुहोस् होइन, र मेहनत गर्नुहोस्, त्यही भन्न चाहन्छु। जस एउटा क्षणिकको मात्र नभएर लाइफभरिको सोच्नुहोस् र हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै योगदानको लागि मनदेखि नै लाग्नुहोस्, यही भन्न चाहन्छु।
राइट, अब त्यो एकदम सिन्सियरली लाग्नु भन्ने कुरामा नि कस्तो लाग्छ त?
हजुर
अब म I will see Melina त्यो एरामा, त्यो भित्रको त्यो एरेनामा म के अन्तिमसम्म मेलिनालाई पाउँछु अथवा भनौँ न एउटा टिल the graveyard भन्छौँ नि हामी कहिलेकाहीँ, मृत्युको अन्तिम समय अगाडिसम्म पनि मेलिना गाउँदै नै हुन्छन्, मेलिना एउटा लङ रेसकी एउटा त्यस्तो ऊ हुन् र खेलाडी।
हजुर, एकदमै एकदमै। म लाइफभरि नै, मेरो चाहिँ लाइफ नै म्युजिक हो होइन। मेरो सानैदेखिको hobby, interest, passion, ambition, everything मेरो म्युजिकमै थियो र पछिसम्म पनि म्युजिकमै रहनेछ।
ओके,
टिल डेथ म म्युजिकमा नै योगदान गरिरहनेछु।
भेरी गुड। मैले यही सुन्न चाहेको थिएँ बेसिकली होइन मेलिनाबाट, र ज्यादै खुसी पनि लाग्यो र तपाईँ रहनु पनि पर्छ जस्तो लाग्छ त्यो भाव जुन पाउनु भएको छ।
हजुर
र मैले कस्तो मतलब यहाँनिर सोध्न खोजेको बेसिकली एउटा कुरा के हो भने नि मेलिना, जस्तो हाम्रो समाज र संस्कृतिमा हेर्दाखेरि अब फिल्म त त्यति अझ पनि राम्रोसँग इन्डस्ट्रीको रूपमा ग्रुम नभएको होला, तर जहाँसम्म अब संस्कृतिका गीतमा तपाईँले केयर गर्नुभएको रहेछ, यङ जेनेरेसन भएर एउटा त्यो पनि मेन स्ट्रिममा आएर कि हाम्रोमा अब 165 बाजाहरू छन्, विभिन्न हाम्रो नेपाली संस्कृति चिनाउने धेरै आधारहरू छन्।
हजुर हजुर
अब आफ्नो बुवासँग कुरा गर्दा जीवेश राईजी जो एउटा सङ्गीतको गुरु पनि हुनुहुन्छ, राम्रोसँग सङ्गीतलाई एउटा स्थायी ढङ्गले लग्नु भएको छ, यो सब हेर्दाखेरि के लाग्छ नेपालको संस्कृति एकदमै रिच छ। जस्तो अब राईहरू तपाईँको त्यो बिचमा हेर्ने भने किराँत धर्मभित्रमा भएको संस्कृति त चण्डीदेखि मुन्दुमसम्मका कुराहरू भए, म पनि त्यस्तै ठाउँ र परिवेशमा हुर्केको हुँ, थुप्रै त्यस्तो राई यो क्याटेगोरीबाट गायक गायिका पनि हुनुहुन्छ।
हजुर
र अब यसलाई लिएर कस्तो लाग्छ, संस्कृति लिएर हामी धेरै परसम्म जान सक्छौँ अरूको कपी गर्नुभन्दा, अथवा आफ्नो नेपालमै सेवा गर्दाखेरि त्यस्तो गर्नुपर्छ, किनभने पलायन पनि भइरहेका छन् थुप्रै होइन।
हजुर,
के लाग्छ नेपालको संस्कृति त एकदम रिच छ र त्यो कल्चरमा आफ्नो प्रतिभा देखाएर पनि त बेस्ट बनाउन सकिन्छ नि होइन, के लाग्छ?
सकिन्छ एकदमै धेरै। हजुर, कपी गर्नु चाहिँ जुन भइरहेको छ अहिले त्यो वेस्टर्न कपी, त्योभन्दा पनि मलाई चाहिँ यहाँ आफ्नै संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो एकदमै फिल छ मलाई होइन।
जस्तो वेस्टर्न कपी गर्छन् धेरै जसो है, र धेरै छ नि त हाम्रो संस्कृति पनि होइन।
एकदमै धेरै यति रिच छ हाम्रो नेपाल संस्कृतिमा, हामी आफ्नो संस्कृतिमा चाहिँ ध्यान दिँदैनौँ, खालि अब बलिउड र हुन्छ नि हलिउडमा कस्तो भइरहेको छ त्यसलाई नै कपी गर्ने गर्छौँ होइन।
हो, यस, रिच, त्यही त।
त्योभन्दा पनि आफ्नो संस्कृतिलाई यहाँ वर्ल्ड वाइड बनाउनु छ।
अझ इङ्ग्लिस कपी गर्छौँ हामी होइन, इङ्ग्लिस त रे अब त्यो त सबले बुझ्छन् नि लास्टमा त।
इङ्ग्लिस धेरै त इङ्ग्लिस यहाँ हो त्यो एउटा या। अनि हामीले चाहिँ अब जसरी अहिले हाम्रो देशको कतिपय मान्छेहरू बाहिर बस्नुभएको छ, प्रवासी नेपालीहरू भनौँ न, उहाँहरूले गर्दाखेरि पनि अलिकति सङ्गीत चाहिँ वर्ल्ड वाइड भइरहेको छ जस्तो लाग्छ मलाई हाम्रो नेपाली संस्कृतिको सङ्गीतहरू।
स्योर भइरहेछ हजुर। धेरै ठाउँ पुग्नु भएको छ उहाँहरू, कलाकारलाई बोलाइरहनु भएको छ, तपाईँ पनि जानुभयो नि थुप्रै ठाउँ।
हजुर, धेरै ठाउँमा कलाकारहरू जान्छौँ होइन, र त्यहाँनिर चाहिँ अब कन्सर्ट्स प्रोग्राम्सहरू हुन्छ, त्यसले पनि हाम्रो नेपाली सङ्गीतलाई चाहिँ केही केही हदसम्म त्यहाँ चिनाइराखेको छ कि वर्ल्ड वाइड हुन जरुरी छ, अझै पनि धेरै हुन जरुरी छ।
स्योर स्योर स्योर। र वर्ल्ड वाइड हुनको लागि चाहियो आफूसँग संस्कृति।
आफ्नो संस्कृति या त्यो त हुन्न, या आफ्नै संस्कृति आफ्नै भाषाको गीतहरू गाउनु पर्यो होइन, त्यसमै पर्फर्म गर्नु पर्यो।
यस, वेस्टर्न गाएर त कसैले पत्याउन्न नि, भोट दिन्न नि। यस डेफिनेटली, त्यहाँनिर पक्राउ खाइयो होइन।
हजुर, एकदमै। हजुर
सो देयरफोर म होइन आजभोलि म धेरै देख्छु क्या, त्यो जुन तरिकाले गाइरहेछन् नि वेस्टर्नमा अनप्लग्ड स्टाइलले, त्यसले हामी आखिर कहाँ पुग्छौँ त भन्ने कुरा हुन्छ क्या अल्टिमेटली।
हजुर,
त्यो कुरालाई विचार गरेको रहेछ यङ जेनेरेसनमा, मलाई ज्यादै खुसी लाग्यो मेलिना।
हो,
अब अहिलेको लागि पनि एउटा छोटो अर्को कमर्सियल ब्रेकतर्फ लागौँ र त्यसपछि श्रोता हामी फर्केर आउनेछौँ र एउटा ज्यादै मिठो अर्को पनि गीत र उनको भोकलको एउटा पर्फर्मेन्सको एउटा इक्जाम्पल लिएर आउनेछौँ। Stay with us. All right, welcome back. अब हामी करिब करिब अन्तिम अन्तिमतिर छौँ र त्यही कम्मर मुनि भने पनि माथि भने पनि त्यो गीत म अवश्य पनि एकछिनपछि सुनाउँछु, त्यो फरकै पर्दैन। तर मेलिना, जस्तो अब एनिवेज एउटा अब ब्रान्डिङ त राखियो र अगाडि जान लागि छ। अब मैले अघि नै पनि भने कि you are also performer. आजभोलि त यसलाई झन् प्रस्तोता भन्न थालेछ क्या, प्रस्तोता सङ्घको जस्तो अहिले हेमन्तजी हुनुहुन्छ, त्यसमा अध्यक्ष पहिला रामकृष्ण ढकाल हुनुहुन्थ्यो, आरुदा हुनुहुन्छ होइन, तपाईँ पनि मेम्बर हुनुहुन्छ।
हजुर, छु छु।
भनेपछि एउटा पर्फर्मर जसले बाहिर स्टेजमा कन्सर्ट गर्छ, यस्तो गर्छ होइन, त्यो कन्सर्ट गर्ने क्रमलाई लिएर हेर्ने हो भने अबको यो by the way happy new year है अहिले, किनभने हामी यही बेलामा छौँ 2017 है एकदम।
Thank you. हजुरलाई पनि।
त अब यो न्यु इयरमा के छ त प्लानिङ, जस्तो कहाँ कहाँ जाने कुरा भइरहेछ अथवा कन्सर्टमा कता जाने कुरा छ, के के पर्फर्मेन्स गर्छु भन्ने छ, र अब जहाँसम्म रेकर्डिङको कुरा त थाहा भइहाल्यो कि दोस्रो एल्बम चाँडै आउँदैछ भनेर, यही वर्ष आउँछ नि भनेको 7 यो के अरे उसमा हाम्रो 2017मा त भनेपछि त्यो त एक्सपेक्ट भइहाल्यो।
हजुर हजुर, यही वर्ष 17मा। हजुर
अब जाने अनि अरू व्यस्त हुने र अरू कुनै त्यस्तो भनौँ इन्क्रेडिबल एउटा राम्रो खालको कार्यक्रमहरू केही गरिँदैछ?
हजुर, मेरो सेकेन्ड एल्बमको अलावा अर्को नेक्स्ट प्रोजेक्ट पनि रहेको छ, जुन हाम्रो युकेका लिरिसिस्ट दाजुहरूले चाहिँ आफैले हामीलाई एउटा अलग उपहार हुन्छ नि, मेरो एल्बमको नाम पनि अलग उपहार हो र उहाँहरूले हामीलाई चाहिँ उपहार स्वरूप एउटा एल्बम दिनुभएको छ।
ओके, वाह वाह वाह।
त्यसको सम्पूर्ण 8वटा गाना नै रेडी भइसकेको छ।
ए ओके, यहीँ भएको भनेपछि रेकर्डिङ पनि भयो?
हजुर, भइसकेको छ, रेकर्डिङ भइसक्यो। त्यो चाहिँ एउटा डुएट, त्यो चाहिँ डुएट एल्बम हो।
भेरी गुड, कस्तो आउटस्ट्यान्डिङ कुरा। कहिले आउँछ त्यो अब?
म र रेवत राई सिङ्गर हुनुहुन्छ, हामी दुईजनाको डुएट।
ए ओके, रेवत राईको। रेवत यहाँ हट सर्ट पनि भएका थिए हो।
हजुर हजुर, हामी दुईजनाको चाहिँ डुएट एल्बम आएको छ होइन, जस्ट रिलिज चाहिँ भएको छैन, हामीले रेडी गरिसकेका छौँ, अब चाँडै नै।
राम्रो। कहिले हुन्छ होला? चाँडै नै। अनि त्यो युट्युबहरूमा पनि राखिन्छ?
र त्यसलाई लिएर
कुनै भिजुअल भइसक्यो?
दुईवटा भिजुअल भइसक्यो युट्युबमा, एउटा चाहिँ आइसकेको छ, एउटा चाहिँ आउन बाँकी नै छ, अलिकति प्रीतको नशा।
भइसक्यो। युट्युबमा छ अहिले? छैन। कुन गीत के बोल भन्नु? ओके, त युट्युबर्सहरूलाई भन्नु पऱ्यो मैले, अलिकति प्रीतको नशा तपाईँले त्यहाँ क्लिक गर्नुहोस्, पाउनुहुनेछ।
हजुर हजुर
र त्यो भने रेवत राईसँगको मेलिनाको एउटा अर्को डुबेट एल्बमको उपहार हो र यो अगाडि जानेछ।
हजुर
त्यहाँको को जस्तो गीतकार त्यहाँ युकेमा हुनुहुन्थ्यो?
हजुर, सबै गीतकारहरू चाहिँ युकेमै हुनुहुन्छ।
ए ओके ओके,
उहाँहरूको एउटा हुन्छ नि समग्रमा उहाँहरू आफू आफू मिलेर एउटा कृति के भन्छ त्यसलाई एउटा।
हो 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 हो, अवश्य पनि एउटा जस्तो उहाँहरूको लागि पनि एउटा आर्काइभ भयो नि त होइन, त त्यो राख्न खोज्नु भएको छ, धेरै राम्रो।
हजुर,
त्यो कृति अब हामीलाई पनि दिनु होला, हामी पनि यहाँ राखेर सजाएर बजाउँछौँ, यसको बारेमा जानकारी दिन्छौँ मेलिनाको फ्यानहरूलाई पनि।
एकदमै।
त वेल एनिवे, त त्यो गीतको हजुर,
हजुर, त्यही प्रोजेक्टलाई लिएर चाहिँ हामी युके जाँदैछौँ अप्रिलमा। र हजुर, त्यही प्रोजेक्टलाई या त्यसैलाई चाहिँ एउटा प्रमोसन प्लस त्यहाँनिर सांस्कृतिक थुप्रै कार्यक्रमहरू पनि हुँदैछ अप्रिल।
ए गुड, ल all the best, have a nice travel. ए कहिले जाँदै हुन्छ? अप्रिलमा आइसक्यो नि त होइन, अब अहिले जनवरी भयो, ओके अप्रिलमा, ओके ओके।
हजुर हजुर हजुर,
सो उहाँहरूले पनि सुन्दै हुनुहुन्छ भने एक्साइटेड हुनुहोला, धेरै राम्रो कार्यक्रम त्यहाँ पर्फर्म गरेर आउनु होला मेलिना, र त्यहाँ पनि राख्नु होला।
thank you.
एउटा राम्रो अर्को पनि एक्सक्लुसिभ दिनुभयो भनेपछि युके जाँदै हुनुहुन्छ अप्रिलमा। अरू अरू केही आजभोलि त निकै व्यस्तता हुन्छ नि त, टाइम सिरियल हेर्नुपर्ने हुन्छ होइन, के छ?
हजुर हजुर, त्योभन्दा अरू कन्ट्रीहरू पनि जाँदैछु, जस कुरा चाहिँ भइराखेको छ भनौँ न।
ओके, कुरा भइरहेछ, स्योर स्योर हुन्छ।
हजुर,
ल अल the best. अब यो वर्षमा नि बिजी रहनु होला, तर अब त्यही भन्छु म त, कला र संस्कृति गाउन नछोड्नु होला।
thank you. हजुर, एकदमै।
अल the best. अब त अहिलेको लागि होइ कम्मर माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, यो गीत अलिकति घन्काउँछु, त्यसपछि कमर्सियल लिएर फेरि पुनः यसको रेस्ट अफ the song म यहाँहरूलाई प्रस्तुत गर्नेछु र अन्तिम कन्क्लुड कुराकानी लिएर आउनेछु मेलिना राईसँगको। Just stay tuned. All right, अब पनि मेलिना राईसँगको यो अब हुन त राम्रै बसाइ थियो, तर एकदमै छोटो बसाइ जस्तो लाग्यो, because she is very sweet, very pretty girl, र साथसाथै अहिलेको नयाँ यङ हुनुहुन्छ र उहाँबाट धेरै आशा गर्न सकिन्छ र ज्यादै राम्रो उहाँको ईश्वरीय गुण पनि छ, इनबर्न ट्यालेन्ट। त अब लास्टमा जहाँ जाँदै एउटा मैले एल्बम पाएँ मेलिना, जस्तो आज फेरि भन्ने, यो गीतकार वीरेन्द्र पाठकको रहेछ।
हजुर
अब मैले पुरै स्टडी गरेको छु उहाँको बारेमा, वीरेन्द्र दाईसँग मेरो राम्रो हुन्छ।
हजुर,
तपाईँलाई अहिले सायद मैले भने थाहा थियो कि थिएन, त्यो मलाई यही जीवन बधाई शुभकामना उहाँकै शब्द भन्ने थाहा थियो?
हजुर हजुर, अरुणा लामा, हजुर
अलिक केयर गर्नुभएको थिएन होला। अरुणा लामाको स्वरको होइन त भने चाहिँ अरुणा लामालाई दिने गीतकारले तपाईँले किन दिनुभयो भन्दा प्रश्न सिधै छ कि तपाईँ एउटा राम्रो गायिका मान्नुभयो उहाँले होइन, र हरि लम्सालले सङ्गीत गर्नुभएको छ, उहाँ त आफै पनि गायक पनि सङ्गीतकार पनि, अहिलेका एकदम कन्टेम्पोरेरी जल्दा बल्दा हुन् हरि लम्साल होइन।
हजुर
त उहाँको सङ्गीतमा रहेको र उहाँको शब्दमा वीरेन्द्र पाठकको शब्द रचनामा रहेको यो गीत आज फेरि, जसमा दीपक जङ्गम दाईका पुत्र ज्यादै राम्रो अहिलेका होनहार क्षमता भविष्यमा आउने अजर जङ्गमले पनि गाएका छन्, उनी त यहाँ फर्स्टै भएका हुन् एउटा कम्पिटिसनमा। त अब यो जुन आज फेरि गीत सँगसँगै अब हामी बिदा माग्छौँ, बटम लाइन तपाईँका सम्पूर्ण श्रोतालाई भनिदिनुहोस् कि तपाईँलाई कहाँनिर रेस्पोन्स दिनुहुन्छ, अथवा मेलिनाका फ्यानहरूलाई तपाईँ फेसबुकमा हुनुहुन्छ कि रेस्पोन्स केमा गर्नुहुन्छ, अथवा इमेल अथवा सेल नम्बर अथवा के के सेयर गर्नुहुन्छ?
हजुर। फर्स्ट अफ अल म सुरुमै के भन्न चाहन्छु भने फेक आइडिजहरू यति धेरै छन् होइन, फेसबुक, ट्विटरदेखि लिएर इन्स्टा हरेकमा, त्यसबाट चाहिँ एकदमै सचेत रहनुहोला।
स्योर, त्यो त हुन्छ, त्यसबाट सचेत रहनु होला।
जस्तो पाए त्यस्तै भनाइहरू राखिदिइरहनु भएको हुन्छ होइन। र उहाँ जतिले पनि मेरो फेक आइडिज बनाइदिनु भएको छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु यस्तो नगरिदिनु भनेर।
हो,
र श्रोता, मेरा फ्यान्स, मेरा दर्शकहरूलाई चाहिँ एकदम सतर्क रहनु हुन अनुरोध गर्दछु। र यहाँहरूले जति पनि माया दिनुभयो, यहाँहरूकै प्रोत्साहन मायाले गर्दा नै म यतिकोसम्म चाहिँ आइपुगेको छु। अझै पनि कोसिस गर्नेछु यहाँहरूको यस्तै साथ र माया पाएँ भने होइन। र जे होस् मलाई
फेक त भन्नुभयो, अथराइज कुन हो त त्यसो भए? फेक चाहिँ भन्ने।
हजुर, मेरो अथराइज्ड अकाउन्ट एउटै मात्र छ, एउटा fan page छ होइन, र एउटा एफबी अकाउन्ट छ।
And that is
तर जुन फ्यान पेज छ त्यो अहिलेसम्म पनि अथराइज्ड चाहिँ त्यो टिक हुन्छ नि जुन मार्कर, त्यो भइसकेको छैन, त्यो चाँडै नै हुनेछ होइन।
हो, हुन्छ हुन्छ, स्योर स्योर।
सो जस म लाइभ एकदमै म
फलोअप गर्नु जरुरी छ। तपाईँको फोटो अहिले प्रोफाइल फोटो कस्तो छ?
प्रोफाइल फोटो छ होइन, तर उहाँहरूले चाहिँ म कहिलेकाहीँ लाइभ आइरहेको हुन्छु होइन, त्यसबाट पनि थाहा हुन्छ ओरिजिनल मेलिना को हो भनेर।
छ, थाहा हुन्छ। ग्रेट। त तपाईँले त्यो त सर्च गर्नु पर्यो नि होइन, विचार गर्नु पर्यो, फलोअप गर्नु पर्यो भन्दै के मेलिना करोडकी गायिका भइसके कि हुन् त?
हजुर हजुर, करोडौँ फ्यान्सको चाहिँ होला त।
होला, यस, that's it. त यही बटम लाइनका साथमा यही गीत आज फेरिका साथै प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी बिदा चाहन्छु।
Thank you,
Bye bye, have a wonderful day र नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.
thank you.